लक्ष्मीजी, तपाईँको एन्सर आएको छ यति? त्यसो भए यो च्याप्टरमा अरू कसैलाई के समस्या छ अब्जर्प्सन कस्टिङ र भेरिएबल कस्टिङमा? किन कन्सेप्ट यति हो, तपाईँहरूलाई ब्रेन स्टर्मिङ पनि तपाईँलाई अरू एकचोटि म सोध्छु बरु है सरलाई एकचोटि अब्जर्प्सन कस्टिङ र भेरिएबल कस्टिङको फेरि एकचोटि हल्का के डिफ्रेन्स छ यिनीहरूमा त्यति मात्र गर्छौँ, रिभिजन टाइप हुन्छ अनि हामी अगाडि बढ्छौँ है त। जस्तै कि मलाई भन्दै गर्नुहोस् है, जस्तै हामी भेरिएबल कस्टिङ गऱ्यो भने के गर्छौँ? पहिला सेल्सबाट के घटाउँछौँ? आराध्याजी भन्नुहोस् त। भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट सिओजिएस घटाउँछौँ, भेरिएबल मात्र घटाउँछौँ। तर यदि अब्जर्प्सन यहाँ साइड बाई साइड गर्दै जाउँ है, यदि अब्जर्प्सनबाट हुन्थ्यो भने के घट्थ्यो? सेल्सबाट म्यानुफ्याक्चरिङ मात्र घटाउँथ्यो। के घटाउँथ्यो? म्यानुफ्याक्चरिङ सिओजिएस मात्र घटाउँथ्यो। म्यानुफ्याक्चरिङ सिओजिएस भनेको के हो? भेरिएबल प्लस फिक्स्ड दुइटै घटाउँथ्यो। यसमा के घटाउँछौँ? भेरिएबल मात्र घटाउँछौँ। Direct material, direct labour, direct expense र भेरिएबल म्यानुफ्याक्चरिङ ओभरहेड घटाउँथ्यौँ। यसमा के घटाउँछौँ? डाइरेक्ट मेटेरियल पनि घटाउँछौँ, डाइरेक्ट लेबर एक्सपेन्स पनि घटाउँछौँ, भेरिएबल म्यानुफ्याक्चरिङ ओभरहेड पनि घटाउँछौँ, फिक्स म्यानुफ्याक्चरिङ ओभरहेड पनि घटाउँछौँ। यति फरक छ है यसमा। अनि यसमा के गर्छौँ? Less opening, a sorry less closing add opening गर्छौँ, ओपनिङ स्टक। यही हो, यसमा भयो नि त्यही हो सेम। अरू फरक के छ यसमा? यसमा फरक के छ भन्दाखेरि यो एड लेस गरेपछि यसमा के गर्छौँ हामीले? ओभर अथवा अन्डर अब्जर्प्सनको कुरा हुन्छ। ओभर छ भने लेस गर्छौँ, अन्डर छ भने एड गर्छौँ। यति मात्र फरक छ है यो दुइटामा। समरी टाइप जो लेखौँ। भेरिएबल कस्टिङमा के छ भन्दाखेरि भेरिएबल घटाएर लास्टमा फिक्स घटाउँछौँ। अब्जर्प्सनमा के छ भन्दाखेरि भेरिएबल र फिक्स सँगसँगै घटाउन जान्छौँ है। यति मात्र फरक छ यो क्वेसनमा अथवा यो च्याप्टरमा भेरिएबल र अब्जर्प्सनको। अनि एउटा ट्रिक्स हामीले के पढेको थियौँ हिजो, मलाई भन्नुहोस् त, क्लोजिङ स्टकको गत वर्षको क्लोजिङ स्टक यो वर्षको के हुन्छ? एनिवान भनिदिनुहोस् त मलाई सिर्जनाजी। Very good. म तपाईँलाई यसैमा एउटा त्यो दिन्छु, हेर्नु तपाईँहरूले कतिसम्म गर्न सक्नुहुन्छ है। यहाँ फर्स्ट इयर हो, यो इयर फर्स्ट हो, यो इयर सेकेन्ड है। यहाँ तपाईँको प्रोडक्सन दिएछ 2000, सेल्स दिएछ 1000। यहाँ प्रोडक्सन दिएछ तपाईँको 25,000 अनि सेल्स दिएछ 26,000। मलाई इयर फर्स्टको क्लोजिङ स्टक, इयर फर्स्टको क्लोजिङ स्टक भन्नु, सबैले गर्नुहोस् है। इयर फर्स्टको क्लोजिङ स्टक कति हुन्छ, इयर सेकेन्डको क्लोजिङ स्टक कति हुन्छ निकाल्नुहोस् त। मलाई यो दुईटा चाहियो है। तपाईँहरूलाई 2 मिनट्स दिएँ। क्वेसन यो हो, मलाई गरेर भन्नुहोस् त, कन्सेप्ट कति क्लियर छ थाहा हुन्छ तपाईँलाई, भन्नुहोस्। यहाँबाट यो गर्नुहोस् है, सबैले गर्नुहोस् है मैले दिएको क्वेसन। 2 मिनटको टाइम छ। इयर फर्स्टमा 2000 प्रोडक्सन छ, प्रोडक्सन युनिट्स हो है, प्रोडक्सन युनिट र सेल्स युनिट, प्रोडक्सन युनिट र सेल्स युनिट्स भने इयर फर्स्टको क्लोजिङ स्टक कति हुन्छ, इयर सेकेन्डको क्लोजिङ स्टक कति हुन्छ मलाई निकाल्नुहोस् त चाँडो। अब यहाँ भेरी गुड कि ल यहाँ मैले त्यो गरिदिएँ 25 26 डाइरेक्ट राखिदिएँ। यहाँ 26,000 भयो भने तपाईँले गर्नुभयो। अब यहाँ 27 भयो भने आराध्याजी अर्चिताजी Very good. सबैले गर्नुभएको? कसरी गर्नुभएको? प्रोडक्सनबाट सेल्स घटायो भने क्लोजिङ स्टक आउँछ। यो वर्षको क्लोजिङ स्टक अर्को वर्षको के हुन्छ? Opening stock. यो कन्सेप्ट क्लियर छ है तपाईँहरूलाई। त्यसो भए एउटा अझ म सोध्छु तपाईँहरूलाई, अर्को क्वेसन सोध्छु है तपाईँहरूलाई। प्रोडक्सन युनिट तपाईँको 60,000 छ है। टिप्नुहोस्, production unit 60,000, sales unit 50,000, normal capacity तपाईँको नर्मल क्यापासिटी तपाईँको 50,000, फिक्स कस्ट पर इयरको तपाईँको फिक्स कस्ट पर इयरको फिक्स कस्ट पर इयर है, फिक्स कस्ट पर इयरको तपाईँको के दिएछ भन्दाखेरि म्यानुफ्याक्चरिङ ओभरहेड दिएछ है। म्यानुफ्याक्चरिङ ओभरहेड दिएछ कति? रुपिस 2,50,000 दिएछ। अनि के दिएछ भन्दाखेरि हो यति दिएछ भने तपाईँहरूलाई ओभर अब्जर्प्सन भएछ कि लेस अब्जर्प्सन भएछ मलाई त्यो निकालेर देखाउनुहोस् त। ओभर म्यानुफ्याक्चरिङ ओभरहेड जस्तो एज पर अब्जर्प्सन कस्टिङ गर्दाखेरि म्यानुफ्याक्चरिङ ओभरहेड ओभर अब्जर्प्सन भएछ कि अन्डर अब्जर्प्सन भएछ के भएछ मलाई निकालेर एमाउन्ट भन्नुहोस् है। एड गर्ने कि लेस गर्ने, ओभर अब्जर्भ भएछ कि अन्डर भएछ मलाई त्यो भन्नुहोस् है। अनि भएछ चाहिँ कति एमाउन्ट त्यो पनि भनिदिनुहोस् है। ओभर र अन्डर अब्जर्प्सन के भएको हो त्यो निकाल्नुहोस्। क्वेसन बुझ्नुभयो मैले भनेको? आराध्याजी, अजिताजी, सृजनाजी, लक्ष्मीजी, मैले दिएको क्वेसन बुझ्नुभयो? बुझ्नुभयो मैले दिएको क्वेसन आराध्याजी, सृजनाजी, अजिताजी, क्वेसन बुझ्नु भएको छ मैले दिएको? जस्तै प्रोडक्सन युनिट 60,000 दिएछ, सेल्स युनिट 50,000 युनिट्स दिएछ, नर्मल क्यापासिटी 50,000, फिक्स कस्ट पर इयरमा म्यानुफ्याक्चरिङ ओभरहेड 2,50,000 दिएछ भने हाम्रो variable costing as per absorption costing गर्दाखेरि ओभर अब्जर्प्सन भएछ कि अन्डर अब्जर्प्सन भएछ भनेर हामीले निकाल्छौँ नि त। त्यो अनुसार यो हाम्रो ओभर म्यानुफ्याक्चरिङ ओभरहेडको अन्डर अब्जर्प्सन भएछ कि ओभर अब्जर्प्सन छ त्यति मात्र मलाई निकालेर भनिदिनुहोस्। कति एमाउन्ट भएछ, यदि ओभर भएछ भने कति भएछ, अन्डर अब्जर्प्सन भएछ भने कति भएछ, त्यो दुइटै है। बुझ्नुभयो? अब त्यो निकालेर भन्नुहोस् त। तपाईँसँग 2 मिनट्सको टाइम छ, 2 मिनट्स, त्योभन्दा बढी दिँदैन, 2 मिनट्स। कति बुझ्नु भएको छ थाहा हुन्छ, सबैसँग चाहिँ है।
टाइम सक्यो है तपाईँहरूको। आराध्याजी निकाल्नुभयो, क्यालकुलेट गर्नुभयो तपाईँले? सिर्जनाजी, अजिताजी, लक्ष्मीजी, ओभर अब्जर्प्सन कति हुन्छ? ओभर अब्जर्प्सन 50,000 हुन्छ होइन भन्नुभयो हजुरले? आराध्याजीको है। अब मलाई तपाईँले भन्नुहोस् त, fix manufacturing cost per unit कति निकाल्नुभयो? कसरी ओभर अब्जर्प्सन भयो मलाई त्यो भन्नुहोस् न, रिजन दिनु न। 50,000 निकाल्नुभयो, कसरी ओभर अब्जर्प्सन भयो त्यो भन्नुहोस् न मलाई। अँ। कसरी निकाल्नु फिक्स म्यानुफ्याक्चरिङ ओभरहेड रेट कसरी निकाल्नुभयो भन्नुहोस् त। भन्नुहोस् न, भन्नुहोस्। अफ गर्नुभयो त माइक। सिर्जनाजी तपाईँले कति निकाल्नुहोस्? पहिला सबैको एन्सर सुनौँ न। आराध्याजीको ओभर अब्जर्प्सन आयो, आराध्याजीको ए भनौँ न। सिर्जनाजीको कति निकाल्नुभयो भन्नुहोस् त। हेलो। हेलो अजिताजी, तपाईँको एन्सर कति आयो भन्नुहोस् त। ल अजिताजीको अन्डर अब्जर्प्सन निस्केछ है। अन्डर अब्जर्प्सन 50,000 निकाल्नु भएको छ है अजिताजीले। 50,000 निकाल्नु भएको छ तर तपाईँको अन्डर अब्जर्प्सन होइन अजिताजी? अनि अब लक्ष्मीजीले कति निकाल्नु भएको छ? पहिला सबैको एन्सर सुनौँ है अनि एन्सर लक्ष्मीजीले भन्नुहोस् त। लक्ष्मीजी निकाल्नु भएको छ निकाल्नुहोस् भन्नुहोस्, आएन भने आएन भन्नु है एउटै, तर बोल्नु पर्यो है लक्ष्मीजी, सृजनाजी बोल्नु पर्यो है। सृजनाजीको कति आयो भन्नुहोस् त। गर्नु भएको छैन गरेन सर भन्नुहोस् है, तर चुप लाएर चाहिँ बस्न पाइँदैन है क्लासमा। भन्नुहोस् त सृजनाजी। लक्ष्मीजी भन्नुहोस् त, कोही बोल्नुहुन्न त। अजिताजी तपाईँले 50,000 निकाल्नुभयो, fix manufacturing cost per unit कति निकाल्नुभयो, कसरी निकाल्नुभयो भन्नुहोस् त मलाई अजिताजी। कसरी गर्नुभयो? फाइभ कसरी निकाल्नुभयो? ओ 2,50,000 divide 2,50,000 divide by 50 units गर्नुभयो है, 50,000, यसरी रुपिस फाइभ निकाल्नु भयो होइन? आराध्याजी र अजिताजी दुइटैले यहाँसम्म गर्नुभयो है, रुपिस फाइभ निकाल्नुभयो हो। अब भन्नुहोस् मलाई यहाँबाट तपाईँले अजिताजीले भन्नुहुन्छ है मलाई पहिला सुरु यहाँ फाइभ निकालेपछि त्यसपछि के गर्नुभयो अजिताजी भन्नुहोस् त? कसरी अन्डर अब्जर्प्सन भन्नुभयो तपाईँले मलाई त्यो बुझाउनुहोस् त पहिला, अनि म आराध्याजीमा जान्छु। त्यस 2,50,000। अँ भन्नुहोस् त, सेल्स 2,50,000 कसरी निकाल्नु भयो? 50,000 इन्टु पाँच गरेर नै भन्नु न, जे गर्नुभयो भन्नुहोस् न, अनि म ठ्याक्क भनिदिइहाल्छु काम मिस के कसरी के गर्नुभयो म भनिदिइहाल्छु, भन्नु न, डराउनु पर्दैन, मिस्टेक भए पनि केही हुन्न। भन्नुहोस् त। हेलो अजिताजी भन्नुहोस् न, के हुन्न भन्नुहोस् न।
के गर्नुभएको भन्नुहोस् न, त्यसपछि म करेक्ट गरिहाल्छु नि, सच्याइदिइहाल्छु नि तपाईँलाई अजिताजी। कसरी निकाल्नुभयो 3 लाख? हो, 3 लाख, यो पनि ठिक छ। तपाईँले प्रोडक्सन युनिट गरेर के निकाल्नुभयो? फिक्स म्यानुफ्याक्चरिङ ओभरहेड निकाल्नुभयो है, 3 लाख। त्यसमा चाहिँ के गर्नुभयो भन्नुहोस् त अजिता? त्यही त, 3 लाख माइनस के गर्नुभयो? त्यो 2,50,000 चाहिँ कसरी निकाल्नुभयो त्यो भन्नुहोस् न। त्यो म्यानुफ्याक्चरिङ ओभरहेड सिधै 2,50,000 घटाउनु भएको, अनि 3 लाखबाट 2,50,000 घटाउनु भयो, ल 50,000 आयो, यहाँसम्म पनि ठिक छ। अनि 50,000 अन्डर अब्जर्प्सन चाहिँ किन भन्नुभयो त्यो चाहिँ भन्नुहोस् न मलाई रिजन। त्यसैले तपाईँले अन्डर अब्जर्प्सन भन्नुभयो। अब म बुझाउँछु अजिता, हेर्नुहोस् अजिताजीले ओभर अब्जर्प्सन किन भन्नुभयो त्यो भन्नुहोस् न मलाई। आराध्याजी, सरी, आराध्याजीले भन्नुहोस् त आराध्याजी, तपाईँलाई ओभर अब्जर्प्सन किन भन्नुभएको? हेर्नुहोस् है, सुन्नुहोस् है, फिक्स म्यानुफ्याक्चरिङ ओभरहेड तपाईँले कति गर्नुभयो? 60,000 इन्टु 5 गरेर कति भन्नुभयो? 3 लाख। यहाँसम्म गर्नुभयो है तपाईँहरूले, हो? यहाँसम्म गरेर तपाईँले फिक्स म्यानुफ्याक्चरिङ ओभरहेड यहाँसम्म गर्नुभयो है। तर फिक्स म्यानुफ्याक्चरिङ ओभरहेड यति नर्मल क्यापासिटीबाट मल्टिप्लाई गरेर गर्नुभयो, तर फिक्स कस्टमा एक्चुअलमा म्यानुफ्याक्चरिङ ओभरहेड कति दिएछ? 2,50,000। 3 लाख। अब यहाँ भन्नुहोस् मलाई है, 2,50,000 एक्चुअलमा हुनुपर्ने भएछ कति? 3 लाख। फिक्समा हाम्रो कति छ? 2,50,000 हुनुपर्ने हो, तर भइदिएछ कति हामी निकाल्दाखेरि? 3 लाख। बढी भएछ कि कम भएछ अजिताजी? बढी भएछ, ठिक। भनेपछि ओभर अब्जर्प्सन भयो कि अन्डर अब्जर्प्सन भयो? अब बुझ्नुभयो किन ओभर भयो अन्डर किन भएन? रिजन यसरी 2,15,000 हुनेको ठाउँमा 3 लाख भएको हो के, यसरी होइन 3 लाख भयो हुनुपर्ने 2,15,000 भएको, यसरी बुझ्ने होइन। 2 लाख फिक्स, यहाँ फिक्स दिएको छ नि त हाम्रो, यो त हामीले निकालेको हो, त यो त निस्केको हो, तर हुनुपर्ने त यति थियो 2,50,000 भयो 3 लाख भयो कुन यो भएको हो के, भयो कुन भनेर बुझ्नुहोस्, भयो चाहिँ कुन यो भनेपछि भयो कुन यो बुझ्नु पर्यो। यो भएको हो भनेपछि कम भएको कि बढी भएको योसँग कम्पेयरमा? बढी भएको हो भनेपछि ओभर भयो है, यो बुझ्नु पर्यो है हामीले। बुझ्नुभयो अजिताजी, आराध्याजी? क्लियर छ? अब कन्सेप्ट क्लियर छ? ओभर अब्जर्प्सन अन्डर अब्जर्प्सनमा त क्लियर, केही कन्फ्युजन हुँदैन होला नि तपाईँहरूलाई। अब जस्तो खालको पनि क्वेसन आयो भने तपाईँले ओभर अन्डर अब्जर्प्सन त गर्न सक्नुहुन्छ नि। अब एउटा हाम्रो के पढेको थियो भन्दाखेरि यसमा ट्रिक ओपनिङ स्टकको गरिसक्नुभयो, क्लोजिङ स्टकको निकाल्न पनि गरिसक्नुभयो भने यही दुइटा ट्रिक हो। अब त फर्मेट मात्र सम्झिनु पर्यो। अब मलाई अजित, म एउटा ऱ्यान्डम क्वेसन सोध्छु, अजिता र आराध्या र सृजनाजीले भन्नु होला है। भेरिएबल म्यानुफ्याक्चरिङ ओभरहेड यदि अब्जर्प्सन कस्टिङमा भन्यो भने कति बेला घटाउने? सँगसँगै घटाउने कि पछि घटाउने? मलाई अजिताजीले भन्नुहोस् त। इन्कम स्टेटमेन्ट हामीलाई एज पर अब्जर्प्सन कस्टिङ गर्नु छ, तर मलाई फिक्स म्यानुफ्याक्चरिङ ओभरहेड घटाउनु छ भने पहिले घटाउँछु कि भेरिएबल सँगसँगै घटाउँछु? हो, भेरी गुड। अब मलाई आराध्याजीको भनिदिनुहोस्, यही कुरा यदि यो भेरिएबल कस्टिङ भएको भए पहिला घटाउँथ्यौँ कि छुट्टा छुट्टै घटाउँथ्यौँ?
पहिला के घटाउँथ्यौँ? पहिला भेरिएबल घटाएर अनि फिक्स छुट्टै घटाउँथ्यौँ है, छुट्टा छुट्टै गर्थ्यौँ। भेरी गुड, दुइटैको राइट छ यहाँसम्म। भनेपछि यो कन्सेप्टमा तपाईँहरूलाई 15 marks, 10 to 15 marks सोध्यो भने तपाईँको मार्क्स कतै जान्न भन्ने कुरा भयो है। अरू यसमा के हुनसक्छ, मैले आज किन रिभाइज गराइदिएको भन्दाखेरि मेनली फोकस यसबाट आउँछ हुन्छ कि क्वेसन हो, त्यसैले तपाईँहरूलाई एकचोटि नर्मल मैले गराइदिएको। तपाईँको ओपनिङ स्टक दिएछ है, म एउटा अलग सोधेँ, ओपनिङ स्टक निकाल्नु भनेछ, क्लोजिङ स्टक दिएको छ, समथिङ एमाउन्ट दिएको छ मानौँ न, अनि सेल्स पनि दिएछ समथिङ एमाउन्ट, प्रोडक्सन दिएछ समथिङ एमाउन्ट। मानौँ न क्लोजिङ स्टक दिएछ 2000, सेल्स दिएछ तपाईँको 14,000, प्रोडक्सन दिएछ तपाईँको 4,000, सरी 12,000 दिएछ। ओपनिङ स्टक कति हुन्छ भन्नुहोस् त? भन्नुहोस् त मलाई। चार आराध्याजीले कति भन्नुभयो? 4000 opening stock. अजिताजीको एन्सर कति हो? सृजनाजीले भन्नुहोस् त। सृजना र अजिताजी? 4000। के के गर्नुभयो तपाईँहरूले? सेल्समा क्लोजिङ स्टक जोड्नुभयो, प्रोडक्सन के गर्नुभयो? घटाउनु भयो। भनेपछि ओपनिङ स्टकमा के गर्नुभयो तपाईँहरूले? ओपनिङ स्टक निकाल्दा sales plus closing minus production गर्नुभयो, यही गर्नुभयो हो। भनेपछि यो एउटा हाम्रो फर्मुला जस्तै हो। फर्मुला मैले सिकाएको होइन, तर यो आफैमा एउटा फर्मुला बनायो है। अब यहाँबाट तपाईँहरूको जे पनि आउँदाखेरि के हुनसक्छ, कहिलेकाहीँ ओपनिङ स्टक दिँदैन, यो तिनवटा दिए हुन्छ। कहिलेकाहीँ सेल्स निकाल्न पर्यो भने के दिन्छ, ओपनिङ, क्लोजिङ र प्रोडक्सन दिए हुन्छ। कहिलेकाहीँ प्रोडक्सन दिनलाई निकाल्न भनिदिन्छ, के दिए हुन्छ त्यतिखेर? ओपनिङ, सेल्स र क्लोजिङ दिए हुन्छ है। यो कुरा के केसँग लिङ्क छ भनेर सम्झिनु पर्यो है। यो पनि इम्पोर्टेन्ट छ, एउटा यो पनि समरी नोट टाइप हो, यो पनि बनाएर राख्नु होला है तपाईँहरूले। यति भएपछि अब हामी चाहिँ कुन च्याप्टर सुरु गरौँ भन्दाखेरि आज अब नयाँ च्याप्टर यति भएपछि तपाईँहरूलाई रिभिजन पुग्यो यो। अब हाम्रो कुन च्याप्टर छ, कस्ट भोल्युम त हामीले पढिसक्यो है, फर्मुलावाला हामीले पढिसक्यो है, cost volume profit analysis, cost contribution margin ratio, profit volume ratio निकाल्न हामीले पढिसक्यो है। अजिताजी, आराध्याजी, रेकर्डेड पठाइदिएको थियो त तपाईँले, पढ्नु भएन? माग्नु भयो पर्सनल्ली, सायद पठाइदिए जस्तो पनि लाग्छ मलाई। मैले ग्रुपमा हाल्दै थिएँ, हेर्नु होला। यो च्याप्टर त हामीले सकिसकेका छौँ त पढेर। मलाई cost volume profit analysis chapter 13। सृजनाजीले पढ्नु भएको छ पढ्नु भएको छैन? तर यो क्लास भइसकेको छ है, मैले रेकर्डेड पनि राखेको छु, क्लास भइसकेको छ यसको चाहिँ। तपाईँहरू किन क्लास लिनु भएन, I don't know. Recorded हेर्नु होला है गएर तपाईँहरूले कस्ट भोल्युम प्रफिट एनालाइसिसको, अनि बुझ्नु भएन भने मलाई क्वेसन सोध्नु होला, म त्यहाँबाट तपाईँलाई क्लियरिफाई गरिदिइहाल्छु है। ग्रुपमै छ रेकर्डेड भिडियोहरू पनि, भएन भने मलाई मेसेज गर्नु होला पर्सनली, म तपाईँहरूलाई रेकर्डेड भिडियो पठाइदिइहाल्छु है आजै। हुन्छ? नभए एकचोटि हेर्नु होला, तपाईँहरूले बिर्सिनु भयो होला पढेछौँ कि पढेको छैन भनेर, एकचोटि सरमा कपी पल्टाएर हेर्नु होला है आज। नभए यसो गर्नु न, अप्सन हुनुभयो होला त्यो दिन, तर मैले त्यो पढाएको छ कि मेरो नोटमा मैले यो सेसनको क्लासहरू राखेको छु, मैले भिडियो नै पठाइदिएछु ग्रुपमा, हेर्नुहोस् त। फर्स्ट भन्दा पनि सुरुमा त मैले कन्सेप्चुअल फाउन्डेसन पढा होला अथवा सुरुतिरै पढा होला मेबी, सुरुतिरै पढाएको थिएँ मेबी। यो लेट जोइन हुनुभएको थियो। म रेकर्डेड पठाइदिन्छु हजुरलाई, हेर्नु होला, किन रेकर्डेडमा मजाले पढाएको छु। त्यसमा पनि बुझ्नु भएन भने हामी 10-15 मिनट एक दिन लिएर क्लासै गरौँला नि त, हुन्न? नभए यसो गर्नु न, आजलाई सेसन यहीँ इन्ड गर। म यो रेकर्डेड भिडियो तपाईँहरूलाई अहिले म तुरन्त तपाईँहरूको पर्सनल भाइबरमा मलाई मेसेज गर्नुहोस्, हेलो सर भनेर कस्ट भोल्युम प्रोफिट एनालाइसिसको, अनि बल्ल सम्झिन्छु कि, अनि म पठाइदिइहाल्छु। आज यो हेर्नुहोस्, यो च्याप्टर बुझ्नुभयो, त्यो रेकर्डेड भिडियोबाट होमवर्क गरेको बुझ्नुभयो भने it's okay, नभए म क्लास गराइदिनु दिउँला तपाईँहरूलाई, हुन्छ? आजलाई सेसन यहीँ इन्ड गरौँ नि त। त्यसो भए म तपाईँलाई यो रेकर्डर पठाइदिन्छु, टाइम पनि पाउनुहुन्छ तपाईँले 20 मिनट हेर्न जति, त्यो पनि हेर्नुहोस् एकचोटि मजाले, केही छैन त्यसमा, एउटा रेसियो हो, एनालाइसिस जस्तै हो, रेसियो एनालाइसिसमा राख्ने हो, क्वेसन सल्भ गर्ने हो, त्यति मात्र हो, अरू केही गर्नु पर्दैन है। किन अर्को पनि क्लास तपाईँहरूले लिनुहुन्छ, त्यसैले आज म चाँडो छोडिदिएँ यो रेकर्डेड हेर्नलाई, हुन्छ? हस्, have a good day.